जय मसीह सबैजनालाई। आशा गर्छु अनि प्रार्थना गर्छु तपाईँहरू सबैजना आरामै कुशलै हुनुहुन्छ अनि प्रभुमा असल गर्दै हुनुहुन्छ भनेर। धेरै दिनपछि तपाईँहरूको माझमा फेरि एउटा छोटो वचन लिएर, उत्साहको वचन लिएर तपाईँको माझमा आएको छु। अनि साँच्चै नै जसरी बाइबलले भन्दछ, केही उत्साहका कुराहरू छन् भने, केही एकअर्कालाई हौसला दिने कुराहरू छन् भने, एकअर्कालाई उठाउने कुराहरू छन् भने त्यो चाहिँ एकअर्कामा बाँड्ने गर, एकअर्काको निम्ति गर्ने गर भनेर भन्दछ। यस कारणले गर्दाखेरि आज हामी कति कति थुप्रै हामी विश्वासी अनि थुप्रै अविश्वासी मानिसहरू होइन, हामी एकअर्काको एउटा सकारात्मक उत्साह नमिलेको कारणले गर्दाखेरि कतिपय उनीहरूमा त्यो सही प्रकारको रेभेलेसन्स नहुँदाखेरि, उनीहरूको सही प्रकारको विचार नहुँदाखेरि चाहिँ उनीहरूले गलत निर्णय लिन पुग्दछन् अनि गलत बाटोहरूमा पाइला कदम उठाउन पुग्दछन्। यस कारणले गर्दाखेरि चाहिँ हामी ख्रीष्टका जनहरू, हामी जो परमेश्वरले एउटा असल कामको निम्ति सृजना गर्नुभएको छ, यस कारणले गर्दाखेरि हाम्रो हरेक जीवनको हरेक पक्षमा, हरेक बाटोमा, हरेक परिस्थितिमा चाहिँ हामीले कुन वेबाट हामीले एकअर्कालाई उठाउन सक्छौँ, एकअर्का निम्ति हामी असल गर्न सक्छौँ, त्यसको निम्ति चाहिँ हामी हरेक समय तत्पर रहन जरुरी छ र हामीले एकअर्कालाई इन्करेज गर्ने र सरसहायता गर्न जरुरी छ। अनि म एफिसी 2:10लाई म पढ्न चाहन्छु, जहाँ लेखिएको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएको उहाँको हातका सिप हौँ। अनि यो वचनले यो भन्दछ कि हामी चाहिँ ख्रीष्ट येशूमा सृजना गरिएका हामी मास्टरपिस होइन, एकदमै युनिक, एकदमै सुन्दर हामी सृजना हौँ, जुन सृजना चाहिँ हामी एउटा असल कामको निम्ति हामी सृजना गरिएका मानिसहरू हौँ। साँच्चै नै परमेश्वरले हामीलाई उहाँले आफ्नै स्वरूप र समानतामा बनाउनु भएको छ। आफ्नै स्वरूप र समानतामा मतलब उहाँ एकदम दयाले भरिपूर्ण, प्रेमले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, अनुग्रहले भरिपूर्ण परमेश्वर हुनुहुन्छ। अनि उहाँमा चाहिँ कुनै पनि खराबी छैन, बाइबलले भन्दछ। उहाँ चाहिँ पर्फेक्ट हुनुहुन्छ, उहाँको प्रेम सिद्ध छ। यस कारणले गर्दाखेरि हामी उहाँको स्वरूप र समानतामा बनाएको कारणले गर्दाखेरि अनि we got to pursue his ways होइन, हामीले साँच्चै नै उहाँको बाटोलाई पछ्याउन जरुरी छ, उहाँको सिद्धान्तलाई हामीले पछ्याउन जरुरी छ, त्यो अनुसार अगाडि बढ्न जरुरी छ। यदि उहाँ अनुग्रही हुनुहुन्छ भने हामी साँच्चै नै त्यो उहाँको अनुग्रह हामीभित्र उहाँले जुन खनाउनु भएको छ त्यो चाहिँ हाम्रो हृदयबाट प्रकटीकरण हुनु जरुरी छ। उहाँको प्रेम हामीबाट प्रकटीकरण हुनु जरुरी छ, उहाँको सत्यता हामीबाट प्रकटीकरण हुन जरुरी छ। साँच्चै नै प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु। अनि जसरी तपाईँ ख्रीष्ट येशूसँग दिनहुँ हिँड्नुहुन्छ, उहाँको आवाज सुनेर, उहाँको पाइला हातमा हात मिलाएर अनि उहाँको हात समाएर जब तपाईँ हिँड्नुहुन्छ, अनि साँच्चै नै तपाईँबाट उहाँको त्यो प्रतिबिम्ब चाहिँ रिफ्लेक्ट हुँदछ, प्रतिबिम्ब चाहिँ झल्किँदछ। अनि मानिसहरूले तपाईँलाई साँच्चै नै उहाँको ज्योति अनि नुन भनेर चिन्दछन्। अनि म तपाईँलाई साँच्चै नै इन्करेज गर्न चाहन्छु। अनि ख्रीष्ट येशू जब यो संसारमा हुनुहुन्थ्यो, उहाँले पनि सुकर्म गर्दै, असल कामहरू गर्दै परमेश्वरको राज्यको विषयमा प्रचार गर्नुभयो। उहाँले मरेकाहरूलाई जीवित पार्नुभयो, रोगीहरूलाई निको पार्नुभयो, लङ्गडोलाई उहाँले हिँड्ने तुल्याउनु भयो, अन्धोलाई दृष्टिहरू दिनुभयो। उहाँले पापीहरूलाई अत्यन्त अत्यन्त बढी प्रेम गर्नुभयो। उहाँले भन्नुभयो, अनि निरोगीहरूको निम्ति त वैद्यको आवश्यकता पर्दैन, तर रोगीहरूको निम्ति खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूको निम्ति आएँ, उनीहरूलाई बचाउनको निम्ति आएँ। साँच्चै नै ख्रीष्ट येशू अनि सुकर्म गर्दै उहाँले असल कामहरू गर्दै अनि परमेश्वरको राज्य चाहिँ उहाँले प्रचार गर्नुभयो। यस कारणले गर्दाखेरि हामी उहाँको अनि स्वरूप र समानतामा बनाएको व्यक्ति अनि उहाँको छोराछोरीहरू चाहिँ, अनि उहाँको छोराछोरीले साँच्चै नै बेस्ट चाहिँ आफ्नो पिताको बारेमा रिप्रेजेन्ट गर्दछ होइन। किनकि पितालाई चाहिँ, स्वर्गमा हुने पितालाई चाहिँ पुत्रले मात्रै चिन्दछ, जान्दछ। यस कारणले गर्दाखेरि बेस्ट रिप्रेजेन्टेसन चाहिँ छोराछोरीले मात्रै गर्न सक्छ। अनि त्यो छोराछोरी चाहिँ तपाईँ र हामी हौँ। यस कारणले गर्दा हामीले उहाँको बेस्ट रिप्रेजेन्टेसन हामीले गर्नुपर्छ यो संसारमा हुँदाखेरि। जबसम्म हाम्रो भौतिक शरीर छ परमेश्वरले दिनुभएको, तबसम्म हाम्रो अधिकार छ यो संसारमा। यो संसारमा हाम्रो अधिकार र राज्य गर्नको निम्ति उहाँले दिनुभएको छ, सुम्पिनु भएको छ। अनि यो अधिकारलाई हामीले सदुपयोग गरौँ। उहाँले दिनुभएको अनुग्रहमा हामी मल्टिप्लाई हुँदै बढ्दै हामी अगाडि बढ्न जरुरी छ, हामीले मेहनत गर्न जरुरी छ। अनि जसै पावलले त्यसै भन्दैन, म यहुदीहरूको निम्ति यहुदी झैँ भएँ, म व्यवस्था मुनि हुनेहरूको निम्ति व्यवस्था मुनि हुने झैँ भएँ। तर साँच्चैमा उहाँ व्यवस्थाको बन्धनमा हुने भयो भनेर भन्न खोजेको त होइन, तर एउटा व्यवस्थालाई पालन गरेर अनि ताकि व्यवस्थामा रहनेहरूलाई चाहिँ त्यो व्यवस्थाको, मोसाको व्यवस्थाबाट छुटकारा दिएर ख्रीष्टको स्वतन्त्रताको व्यवस्थामा चाहिँ उनीहरूलाई लैजान सकुन् भनेर। अनि पावलले भन्दछ, म दुर्बलहरूको निम्ति म दुर्बल भएँ, ताकि उनीहरूलाई ख्रीष्टको सुसमाचार सुनाएर र ख्रीष्टको सुसमाचार सुनाएर उनीहरूलाई त्यो बन्धनदेखि फुकाएर अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा हामी सार्नु थियो। यस कारणले गर्दाखेरि पावलले भन्दछ, दुर्बलको निम्ति म दुर्बल भएँ, म यहुदीको निम्ति यहुदी भएँ। अनि त्यसरी नै ताकि यो ख्रीष्टको सुसमाचार हैन, अनि ख्रीष्टको सुसमाचार चाहिँ उनीहरूको माझमा छर्न सकुन् र उनीहरूलाई एउटा स्वतन्त्रतातर्फ लैजान सकुन्। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामी चाहिँ परमेश्वरको दागको हाँगा हौँ हामी। अनि ख्रीष्ट येशू चाहिँ हाम्रो बोट हुनुहुन्छ, अनि उहाँ जरा हुनुहुन्छ, हामी चाहिँ हाँगा हौँ। जब हाँगाले फल फलाउँदछ, यो फल आफै फल्न सक्दैन। अनि त्यो चाहिँ सम्पूर्ण जति पनि थोकहरू छ त्यो चाहिँ साँच्चै नै बोटबाटै आउँदछ। जति पनि मिनरल्सहरू चाहिने आवश्यक कुराहरू सम्पूर्ण थोक चाहिँ बोटबाटै आउँदछ। यदि हाँगालाई काटेर छुट्टै राख्ने हो भने हाँगाले कहिले आफै फल फलाउन सक्दैन। र जबसम्म हाँगा बोटसँग गाँसिँदैन, बोटसँग गाँसिएको हुँदैन, हाँगा आफैले फल फलाउन सक्दैन। अनि यस कारण म तपाईँलाई भन्न चाहन्छु, अनि बोटले जब हाँगाले फल फलाउँछ तब यो फल पनि आफ्नै निम्ति हुँदैन, यो फल अरूको निम्ति हुन्छ। अनि हामी विश्वासीहरूलाई यसरी हामी खोलाको रूपमा पनि हामी तुलना गर्न सक्छौँ। त्यो खोला बग्दछ अनि खोलाले साँच्चै नै त्यो खोला आफै आफ्नै प्यास मेटाउनको निम्ति हुँदैन, तर जति पनि थकाइले थकाहट भएका व्यक्तिहरू हुन्छन्, जति पनि थाकेका व्यक्तिहरू हुन्छन्, तिर्खाएका व्यक्तिहरू हुन्छन्, अनि त्यो खोलाले पनि त्यो थाकेको व्यक्तिहरूको त्यो तिर्खा मेटाउने गर्दछ। अनि यस कारणले गर्दा हामी चाहिँ अरूहरूको निम्ति अनि हामी एउटा असल काम गर्नको निम्ति हामी सृष्टि गरिएका व्यक्तिहरू हौँ। हामी अरूको निम्ति फल फलाउँछौँ, त्यो फल अरूको निम्ति हुन्छ। हामी पानी हामी अरूको निम्ति, अरूको तिर्खा मेटाउने निम्ति हुन्छ। यस कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँ इन्करेज हुनुहोस्, ख्रीष्टको बाटोमा पाइलामा तपाईँ अगाडि बढ्नुहोस्। आफूलाई कहिले कमजोर नसम्झिनुहोस्, किनकि जो ख्रीष्ट येशू मरेकाबाट जीवित पार्नुहुनेको आत्मा चाहिँ तपाईँ अनि ममा छ, तपाईँ अनि ममा छ। साँच्चै नै म तपाईँलाई भन्न चाहन्छु, हामी अनुग्रह बुझेका व्यक्तिहरू, अनुग्रहलाई महसुस गरेका व्यक्तिहरू, हामी अनुग्रह सुन्ने मात्रै होइन, हामी अनुग्रहको विषयमा पढ्ने मात्रै होइन, तर हामी चाहिँ त्यो अनुग्रह हाम्रो जीवनबाट बग्न जरुरी छ। जब मान्छेले हामीलाई छुनेछ अनि त्यहाँबाट चाहिँ अनुग्रहको त्यो जसरी त्यो इलेक्ट्रिसिटी बग्दछ, त्यसरी चाहिँ अनुग्रह फ्लो हुन जरुरी छ। साँच्चै नै अनुग्रह सुन्ने र अझै पढ्ने मात्रै होइन, तर मानिसहरूले अनुग्रह हाम्रो जीवनमा देख्न जरुरी छ, हाम्रो जीवनबाट महसुस गर्न जरुरी छ। Thank you. साँच्चै नै अनि यो छोटो वचनले तपाईँलाई उत्साह मिलेको छ भन्ने म आशा गर्दछु। अनि नेक्स्ट टाइम पनि यस्तै उत्साहको वचन तपाईँको माझमा राख्नेछु। हस् त, जय मसीह।